हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू, आज मैले तपाईहरूलाई चाहिँ एउटा साधारण खालको छिटो मिठो तर मलाई असाध्यै मनपर्ने झोल है, बेसन कडी जस्तै। अस्ति नै मैले एकचोटि भिडियोमा मैले आज दही कडी खाएको छु भन्दा मलाई कतिपय साथीहरू दही कडी भनेको के हो दिदी भनेर मलाई धेरै मेसेजहरू आएको थियो कि त्यतिखेर मेरो युट्युबमा भन्दाखेरि पनि मेरो प्राइभेट मेरो उसमा आएको थियो कि फेसबुकमा आएको थियो। म तपाईँहरूलाई आज दही कडी बनाएर देखाउँदैछु, छिटो मिठो, मलाई असाध्यै मनपर्छ। यो मेरो बेस्ट मनपर्ने झोल हो दही कडी चाहिँ नि र बेसन कडी। अब मैले यसमा पहिला जिरा फुराएँ, मैले अघि नै यसमा तेल तताएर राखेको थिएँ। छिटो मिठो है साथीहरू, ड्युटी जाने बेला पनि हुन लागेको छ भन्दाखेरि अब अहिले नै त जाँदिनँ, बल्ल मेरो पाक्दैछ। अब म यसमा चाहिँ पहिला जिरा फुराएँ, त्यसपछि धनियाँ फुराएँ, खडै खडै यसरी खडै खडै नै सिँगै सिँगै नै राख्नुपर्छ यसको लागि चाहिँ नि। अनि मैले सुकेको खुर्सानी फुराएँ, त्यसपछि चाहिँ नि यसमा प्याज, मैले प्याज काट्नै बिर्सेको रहेछु, हेर्नुहोस् न साथीहरू। अघि म एकछिन उर्मिला बहिनीको त्यो लाइभमा पनि कुरा गर्दै थिएँ कि, अनि मेरो खाना पाकेकै थिएन। अनि म चाहिँ नि फेरि यता मेरो आफ्नो उस पनि बनाउनु थियो, हिजो बनाएको पनि थिएन मैले, ढिलो भइरहेको थियो। अनि त्यसकारण चाहिँ नि म यता एकछिन उर्मिला बहिनीकोमा त्यहाँ अफ गरेर म यता आउँदैछु। मैले अब प्याज यसरी मसिनो काटेँ साथीहरू। आज चाहिँ नि मैले अल्छी अल्छी गरेँ है साथी हो, माफ गर्नुहोला। अनि यसमा प्याज पुऱ्याएँ, अनि प्याज पुऱ्याएपछि मैले यसमा अलिकति बेसार स्वाद अनुसारको, अनि त्यसपछि हल्का नुन पनि राखिदिएँ पहिले नै मैले। अनि म त्यसमा अलिकति अदुवा र लसुनको पेस्ट राखिदिएँ साथीहरू। अब मैले यसलाई चलाएँ, एकदम सजिलो छिटो मिठो झोल। मैले यो साउनभरि यही झोल खाएर मात्रै मैले बसेको, मलाई असाध्यै मनपर्छ, असाध्यै भन्दा पनि असाध्यै मनपर्छ हौ साथीहरू। म यो झोल र कडी र भात चाहिँ नि जति पनि खान सक्छु कि, मलाई केही चाहिँदैन अरू सब्जीहरू। यसरी साथीहरू अब यो एकछिन उम्लिन दिने। यसमा खास भनौँ भने यो गोलभेडा त हाल्नु पर्दैन थियो साथीहरू, यसकै अमिलोपन आउँथ्यो र, तर यसो हेर्दाखेरि राम्रो देखिन्छ नि है, रातो रातो गोलभेडा। त्यही भएर मैले गोलभेडा पनि हालिदिएँ। अब यो भुकु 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 उम्लेको तपाईँहरूले देख्नुहुन्छ है। मेरो कडी यस्तो हुन्छ साथीहरू, मेरो कडी।
साथीहरू, यो कडी बनाउँदाखेरि चाहिँ नि दहीलाई चाहिँ नि पानीमा मजासँग घोलेर यसरी बनाउनुपर्छ है। अनि यो दहीलाई पानीमा घोल्दाखेरि चाहिँ नि तपाईँहरूले अब कतिजनालाई बनाउने हो है, त्यही सङ्ख्या अनुसारको चाहिँ नि तपाईहरूले मिसाउने। यो चाहिँ नि मैले आफूलाई एक्लैलाई बनाउने भएको हुनाले मैले चाहिँ नि अलिकति मात्रै यसमा दहीमा घोलेको छु। अब म यसमा अलिक त्यसपछि र यो झोल चाहिँ नि त्यहाँ राखेपछि म फेरि यसमा अलिकति पानी मिसाउँछु। यसरी दहीलाई चाहिँ नि मजासँग घोलेर चाहिँ यसरी बनाउनुपर्छ है। यसमा चाहिँ बेसन राख्दैन, खालि दहीको झोल मात्रै हुन्छ, दही र पानी घोलेको मात्रै हुन्छ है साथीहरू। यसरी बनाउँदा मिठो हुन्छ। अब यो मेरो झोल कस्तो भयो, कसरी तयार भयो, तपाईँहरूले अब एकछिनपछि देख्नुहुन्छ साथीहरू। साथीहरू, मेरो दही कडी तयार भइसक्यो है। यसमा मैले चाहिँ नि अघि नै धनियाँ राखेर अनि मैले खनाएर यहाँ राखिसकेको छु। यो दही कडी चाहिँ मलाई मात्रै आफूलाई मात्रै भएको भएर चाहिँ नि मैले यति मात्रै बनाएको साथीहरू। यसमा चाहिँ नि मैले अघि नै तपाईँले देखिसक्नुभयो, मैले चाहिँ सिँगै सिँगै जिरा धनियाँ फुराएँ, त्यसपछि मैले प्याज राखेँ, अनि मैले स्वाद अनुसारको बेसार र नुन राखेँ, त्यसपछि गोलभेडा राखेँ, त्यसलाई एकछिन भुटेर त्यसमा चाहिँ नि दही र पानीको झोल मिसाएर चाहिँ यो एकैछिनमा तयार हुन्छ साथीहरू। हजुरहरूलाई यो मेरो कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ आउनुभएको साथीहरूले चाहिँ नि प्लिज सब्सक्राइब गरिदिएर चाहिँ नि मलाई सहयोग गरिदिनुहोस् है साथीहरू।
हवस् त साथीहरू, म आज हजुरहरूसँग बिदा माग्छु। आजलाई यति, बाई, फेरि भेटौँला।